Hello hello, welcome to my another vlog. आज चाहिँ म यो के भन्छ यसलाई सदाबहार यो फुलहरूलाई सबै निकालिदिएर यो गमला पन्च्याएर यहाँ साइड साइडमा क्यारेटमा म फुल रोप्दैछु साथीहरू। यो मुनिको यो नकुहिएको पत्करहरू चाहिँ मुनि लाएर क्यारेट माथिबाट फुल सार्नु पऱ्यो भनेर हिजो म गाउँबाट आएको नि त। अनि मैले धेरै फुलको बिरुवाहरू ल्याएको छु, अस्ति नसरेको फुलको बिरुवाहरू, अनि तिनीहरू लगाइदिनु पऱ्यो भनेर भिडियो बनाउन पनि खोज्दैछु। त्यसकै साथ दिनु होला हेरेर साथीहरू। यो पुरानो बोट चाहिँ आगो चाहिँ मजाले फुल्दैन नि त साथीहरू, यसकै दाना मैले राखेको छु, नभए यो सस्तै परिहाल्छ। म नर्सरीबाट भए पनि ल्याएर रोप्छु आगुङको लागि। यो पुरानो बोटहरू एकछिन एक झमट फुलेर फुल्दैन अर्को साल, त्यही भएर म यो साल चाहिँ निकालिदिइहाल्नु पऱ्यो। हामीले पोहोरको साल कान्छी र मैले रोपेको थियौँ नि त यो प्याज साथीहरू। अनि प्याज चाहिँ अलिकति त्यत्तिकै थियो। अनि यो राम्रो राम्रो चाहिँ छानेर यसलाई पनि मुनिबाट क्यारेटको मुनिबाट लाएर कुहाएर मल बनाउने भनेर यहाँ म निकाल्दैछु साथीहरू, केलाउँदैछु म। हामीले प्याज किन्यौँ न यतिखेरसम्म चाहिँ, अब चाहिँ किन्नुपर्छ जस्तो छ। योभन्दा उताको सायद सिजनमा चाहिँ
नबिग्रेको भए त फुक्थ्यो पनि नि, बिग्रियो।
पुग्थ्यो पनि होइन।
जहिले यस्तै हुन्छ हौ।
यो कार्टुन मुनि राख्दा पनि यो कार्टुन चाहिँ कुहिन्छ नि त, त्यही भएर। यो हेर्नु न, मैले काठको डुल बनाएर यहाँ धनियाँ लाएर खाँदै थियौँ, कुही गयो, धेरै वर्ष भयो नि त। अनि यो चाहिँ यता यसरी लगाइदिँदैछु। उता चिलिँदैन नि। यहाँ चाहिँ सिजनेबल फ्लावर रोप्दैछु है साथीहरू। मुनिबाट यो नकुहिएको पत्करहरू लाएर यो चाहिँ सुतलीको डोरी पनि पसेको रहेछ।
सकेर
रिता दिदी मैले भाँचेँ है,
काट्नु होला हौ दिदी।
काइयो ए काइयो अरे हँसिया त्यहाँनिर छ हौ कान्छे।
यहाँ छ
मेरो गोदावरीले बिदा मागिसकेको छ है साथीहरू। साह्रै दामी फुलेको थियो यस लट त।
सबै ओइले छ। अस्ति तिहारमा चाहिँ कति राम्रो फुलेको थियो नि।
यो सालको लागि चाहिँ टाटा बाई बाई गरिसकेको छ हाम्रो गोदावरी फुलले।
फैलिनु पनि के साह्रो फैलिएको हौ यो चाहिँ। आम्मामामा,
अब आगुङको साल फेरि उखालेर पातुला मात्रै राख्छु नि।
अस्ति हामीले उखाले छाँटेको होइन
सफा गरेर यस्तो बनाएँ मैले। मल भएको रहेछ नि अस्तिको। त्यो सिक्राहरू त यही मुनिबाट पो लाउनु पर्ने
कहाँ जाँदै दिएछ नि त्यो पनि।
अब यसमा अनि अर्को नलाइकन मिसाउनु नि
रहेछ।
स्टार्टै
अर्को माटो ल्याएर।
छ नि ऊ।
मिसाउनु पर्छ नि
ए सकियो सकियो अब।
माटो अहिले उतै गमलाकै निकाल्दा नि हुन्छ। यहाँनिर त्यत्तिकै रहेछ, कुहिएकोहरू राखेर नकुहिएको फेरि यसैमा लगाइदिनु पर्यो। यसै काम नै आइरहेको।
कत्रो एम जान्छ लदाख।
अनि नि यो मक्की पनि मक्किँदो रहेछ हेर्नु न रिता दिदी, माटोले
ए अनि साँच्चै माटोले।
के पल्लो गर्दाखेरि च्यातेको पो दिएको थियो कि बिचमा। कति राम्रो बोट नि यो त।
कियर पो हानिदिएछ भाइ।
यो फेरि चैत वैशाखमा एक लट फुल्नु पर्ने हो नि त, तर फुल्दैन हौ मेरोमा चाहिँ, घाम नपुगेर
रातो रातो त मजाले
हो नि, फेरि फुल्थ्यो र अनि।
कि होइन। त्यो उखालेर यो नि यो बच्चा चाहिँ अनि
अँ अँ फेरि फुल्छ र यति छिटै वैशाख भनेको त माघ।
चैत वैशाखमा फुल्छ नि रिता दिदी।
ए
यसलाई यो मल पो लगाइदिनु पऱ्यो कुमारीलाई।
म त अनि
आमामा जरा हेर न आँपको
राम्रो बनाउँछु। ए जान्छ।
यहाँ बस्ने सङ्गीताको पनि छोरो हुर्केको।
फेरि जन्माएर
कस्तो झार्दैन यार, हिजोको सबै
अँ छोरो पहिलेको त्यो दुइटा नानी हेर्दै अहिले उसको आफ्नै छोरो छ।
त्यतिकै सकाएन भने फेरि आउँदैन नि।
कहाँनिर बसेको छ?
उता आलगाईमा छन् होला हौ कहाँ।
पट।
ए हुर्काएछ।
अँ 2 महिना पुगेको हिजो अस्ति कहिले लगाएको।
साथी हुनुहुन्छ, बोल्छ अहिले चाहिँ।
उयो नै भएको छ त रोटी नै।
रोटी नै भएको छ। प्लास्टिकहरू त लगाएको याद छैन त, कहाँदेखि प्लास्टिकहरू पनि निस्किन्छ।
मान्छे कोही को अब डस्टबिन सोचेर लगाइदिन्छन् होला नि।
त्यति घिन लाग्ने कुराहरू छैन र हातले नै सबै।
केही त अनि यो सबै उयोहरू मात्रै त छ।
हजुर, यिनीहरूले नै मलाई बिगारेको नि रिता दिदी। चिको छिल्का मैले ढिलो पारेर राखेको थिएँ।
नखाइसक्यो, हेर्नु लाग्नु भएको यता।
धन्दा मन्दा सकेर सबै तयार भयो। यहाँ पनि काउन्टर गर्न पनि चाहिएको थियो।
गयो।
लामो खालको त कुनै कुनै पो यो होइन,
फेरि कहाँ हिँड्नुभएको? ए हाम्रो पनि जानु थियो है, बत्तीको पैसा तिर्नु। अनलाइन तिर्दा पनि।
माया बहिनीले बिरुवा दिएर लिएर आएको साथीहरू हेर्नु न, गाडीमा सबै किचेर यस्तो भइरहेछ। मसिनो छ, नसप्रेर साह्रै बाक्लो भएछ। नसप्रेर त होइन के के भएको हो। ला कान्छी, अनि कति चाहिँ तल पठाइदिनु, हेर न सबै मरेको छ त। अनि
त्यस्तो त बच्दैन
बाँच्दैन नि। मात्रै रोप्नु भनेको भन्छ अनि मरिहाल्छ र अलिक रोप्नु।
साह्रै बिजोग पो रहेछ त नि।
अन्त हिजो फेरि त्यही माथि उसले स्कुटीले हल्लाएर सबै भाँचिदिएर।
यहाँ
अहिले चाहिँ घाम अलिक मधुरो हुँदै गयो नि त साथीहरू, त्यही भएर अहिले मात्रै सारेको मर्छ भनेर घामले। यस्तो छ हालत फुलहरूको। यो छवटा यस्तो यस्तो गर्दा त छवटा त हुन्थ्यो होला होइन कान्छी? फेरि पछि साह्रै ठुल्ठुलो हुन्छ कि भनेर। यो त ठाउँ पाउँदा त ठुल्ठुलो हुँदो रहेछ नि त। अब एउटालाई होमवर्क गराउनु पर्ने पर पुगेछ नि अघि।
कहाँ छ त्यो?
कसले आँखा घोचिदियो भने त आँखा। अनि आउँछ म हामीसँग लाइन आजको बिहान नहाल्नु र म बिबेहरू आउनु।
अनि आजको बिहे हो र कम बेला पिङ्न हामी पनि आएको नि पिङ्न।
फेरि नवीन स्टुडियोमा कापो भने कुसिङ नि कहिले नबिकाङ अन्दामा धुन्दा कामिरी त इन्डिया लागेन।
साथी आदुमा अब यो तिनवटा छपाने होइन कान्छी? तल
फेरि कहाँबाट पठायो?
बिरालो पस्छ भनेर यस्तो गर्नु खोजेको। अब यो नयाँ माटो देखेपछिसम्म पाएको एकछिन त यसो पो गर्छ है बिरालो।
अन्त
यहाँ त खिचेको नि
मै के बिजोग नि हो
आइस पनि मसिनो छ, सारिदिइहालेको।
यो चाहिँ छुयो कि गयो हुन्छ है तर।
बिरालो त्यही माथि सानो चक्क गर्दैन, तर यतिकै सारेको कि कान्छी यहाँ पर सरेको त छ। म त रोप्नु नै यति नै अहिलेको छ। दाजुले चाहिँ मन पराउँछ धेरै रोप्नु नि भन्दैछ, उम्रिनै उम्रिँदैन है। यो सिजनेबल चाहिँ मन पराउनु, यो सिजन खास त्यही सिजन खसेर आइस नाम पनि
यो पनि पो साह्रै फैलिँदो रहेछ।
साथीलाई रोप्छ नि त। अनि यहाँ तिनवटा, छेउमा तिनवटा होइन,
त्यत्रो त छ,
त्यही त।
दिँदिनँ त म त नि।
यहाँ यो त के भएर पो लडेको है।
पानी अलिक बेसी भयो। हुँदैन है।
यहाँ डिना आमाहरूको हेर न, छोरीले नै भए पनि कति गरिरहेछ। यहाँनिर चाहिँ हाम्रोमा बिरालो छ नि त साथीहरू, बिरालो पसेर सुत्छ अनि फुल रोपेर यस्तो माथिबाट राखिदिनु पऱ्यो भनेर फुल चाहिँ अब बेलुका बेलुका मात्रै सार्छौँ हामी चाहिँ। अहिले घाम लागेको छ,